मैले खाइदिएँ।
ए माम खाने छोली लु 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 कुद।
यसलाई नदिए है भात, यसलाई नदिए।
च्याख्ला खाएको झन् बिहान
म कान्छु भन्न आउँछु लु।
ज्यान त हुरी नै भइरहेको थियो त त्यति
अगाउँची छैनस् होला।
बिहान खाएको च्याख्ला अब बेलुका केही नखाएको हुन्छ।
च्याख्लाले त अलि अडिलो हुन्छ त है, दह्रो हुनु
बिहान छिटै खाएको, त्यही पनि मैले घोलेर खाएको चलाउँछु पिउने बनाएर।
ए थोरै खाइस् होला।
के हो त्यो? कसरी किलो?
किन अलिकति
खानेलाई किनौँ न अलिकति अलिकति त्यो बसिरहनु आधी किलो दिनु न त।
100 रुपियाँ किलो चोक बजारमा होस् छोड्दिनँ।
होइन त्यो घरै ल्याएको थियो, कस्तो छ हेर्न, अहिले ठुल्ठुलो छान, अहिले ठुल्ठुलो छानेर, अहिले ठुल्ठुलो छानेर लिनु है त, साह्रै सानोले चलाउने झन्झट हुन्छ। पुरानो हो कि नयाँ?
नयाँ
पुरानो हो कि नयाँ हो?
नयाँ हो, त्यति नयाँ चढ्न पनि कम चढ्छ, महँगो पनि महँगो रहेछ नि।
150 रुपियाँ।
बजारमा 100 होला, घुमाएको भाग।
कहाँ 100 रुपियाँ?
बजारको कुरो के गरिरहनु भयो?
100 रुपियाँ किलो लसुन होइन,
प्लास्टिक छ त?
पहिला पहिला है।
प्लास्टिक छ त?
प्लास्टिक नहोइ अन्त।
प्लास्टिक छैन अरे, ले त एउटा केही हाल।
चारीको छेउ थापेर लिएर
आइमे ले जा, आइमे आइमे
त्यो किचनमा लगेर उसमा हालिदिउँ न, भइसक्यो।
एक किलो कति थोरै चढेको
गैरियामा काँचो खनेर आइदियो।
नयाँ हो, सुके अहिले मजाले सुकेको छैन नि त।
हो। त्यही
पुरानो त फोसियो नि, अब
अलिकति
पैसा दिनुभयो?
पुरानो लिने बेला छैन, दिएकै छैन।
यहाँ छ मसँग।
भएर त अनि म त्यो किन यति चढेछ भन्छु।
सुके छ यो हेर।
यो मलाई 20 रुपियाँ 30 रुपियाँ किलो पाउँथेँ, हेर्दा हेर्दै 150 रुपियाँ किलो हुने भयो लसुन।
20 रुपियाँ किलो, 20 रुपियाँ किलो लसुन होइ थियो अहिले त।
एक दुई साल पहिले, 2 साल पहिला हामी 20 रुपियाँ 30 रुपियाँ केजीमै खरिद गर्दा था, ठिकै। पछि 60 70, अब यही लसुन पल्ली पछि पछि भएपछि 200 300 पनि किलो आउँछ। यो आफैले बारीको हो कि किनेर ल्यायो?
किन ल
किन्दा कसरी भयो? 100 रुपियाँ
कहाँ 100 रुपियाँ छ, 35 रुपियाँ खरिदेछ।
केजीको। 35 रुपियाँ किलो किनेर अनि 150 रुपियाँ किलो बेच्नु?
तुलाउनु पर बेसी
बापा,
135।
135 किन्दा, 135 किनेर त घट्दा घट्दै सिद्धिन्छ।
बाखन जा न, अरू सबै बाखन बस्छ।
1 2 3 425।
फिर्ता लिनु पऱ्यो भन्नु। ल ल ल,
जा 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 जा।
यहाँ लसुन किन्न थाल्यो हौ, लसुनको पैसा तिर्न थालिए, त्यही भएर। गाइज यहाँ भान्साबाट मास्टर साहबको अफर आइसक्यो, के के पाएको ल हेर्नुहोस् गाइज। हेलो गाइज, के के खान लागि यसले?
हेलो गाइस, अब हामी माम खान लागेको भन्दैन।
ल खानु खानु
यहाँ छ साग मुन्टा है, आफ्नै बारीको च्याट्ट हरियो मुन्टा,
ल ट्याक्क। भतिजलाई पनि welcome छ हाम्रो किचनमा।
Thank you. यो खसीको मुन्टा खाएको बेलामा नि बोल्नु त मनै लाग्दैन हौ गाई।
मुन्टा त अहिले त गजब हुन्छ नि,
आफ्नै बारीको अर्ग्यानिक मुन्टा।
माम खिलाओ।
माम खिलाऊ, दाल भी हालेर खिलाऊ कि नहालिकन खिलाऊ? नै हालेर खिलाऊ।
दाल यसलाई दुध पनि मिठो लाग्दैन रहेछ।
माम मात्रै खायो कि? ल यहाँ
गुवामै कस्तो छ माम भन् त?
दामी दामी।
मिठो।
अचार चाहिँ खान्छु कि खाँदैन छोरीले? यहाँ छ,
हिजो कसले खुवाइदिएको रे अचार तिमीलाई?
को हरन बजाउने?
खै कसलाई खोज्नु भयो कि?
हेर्न।
मामा आउनु भयो जस्तो।
नमस्ते ढोक दिया।
पोख्यो भने त फेरि बाबा काखैभरि हुन्छ नि, फेरि पोख्नु मिल्दैन।
पोखिँदैन यति ठुलो मुख त कसरी पोखिन्छ भन्दै हुन।
दाल हालेर खानु त।
सानो मुख भए पो पोखिन्छ।
ल तपाईँ पनि पस्किए हुन्छ हौ भाउजू।
होइन, थप्नुपर्छ।
रोहित खोइ दाल हालेको तिमीले झ्याममा हालेर
दाल हालेर खानु।
दाल सधैँ खाएकै त हो,
भतिजलाई अलिकति थप्छन् होला, यति जति जान्छ ल, अलि धेरै धेरै होला जस्तो भयो कि।
माया नतोलिकन हुँदैन, हुँदैन खानु।
दाल त लगेकै छैन।
दाल त जान पनि सक्छ नजान सक्छ, कुनै हुँदैन।
हजुर
ए
कसले तित गइरहेको छ? अर्का मान्छेको बाइक हो क्या, हाम्रो होइन।
गुवाम कि गुवाम खानु पर्ला नि बहिनी।
गाइस गम के गम मतलब यसरी भाम
को यो कसको भिडियो आइरहेछ रे?
नहीं, इधर ही बैठ, इधर ही खाना पड़ेगा और नहाना पड़ेगा। आज त नुहाउनु पनि पर्यो होला सानी।
अस्ति भर्खर नुहायो।
ए छोरी छोरी
अस्ति आइतबार नुहाएको होइन।
साग खान मन लगा है, अब माग्ना पड़ेगा, धोखाधड़ी से चोरना नहीं चाहिए। मिठो रहेछ त साग, मिठो रहेछ त हो।
चोर के खाएगा त क्या होगा, अच्छे लगेगा।
गिलास लिएर पानी लिएर
हजुर
हजुर 9 लाख गिलास पानी पनि हाल्नु। साग हे खाऊ न, धेरै साग खायो भने आँखा राम्रो देखिन्छ। साग खायो भने के हुन्छ, आँखा राम्रो देखिन्छ
चस्मा लाउनु पर्दैन।
है। अब कसको बाइक हो?
ल यस्तो चलेर खान कहाँ पाइन्छ ल।
दोनों खिला रहा है।
हम नहीं खिला रहा हूँ,
साग धेरै खायो भने आँखा चाँडा हुनु बनाउनु पर्दैन होइन अङ्कल?
ऐसे मरना चाहिए क्या?
आँखा साग धेरै खायो भने आँखा चाँडा बनाउनु पर्दैन, दुइटैले काम गर्छ, दुईवटा थप्नु पर्दैन।
साग खायो भने तालो ला हुन्छ, तालो ला।
हम की हम रुचि रहा छ क्या?
काखमा बसेर हत भोलि हत पनि गरिरहेको थियो, माम पनि खाइरहेको थियो। यस्तो भएको अचार ए साग नम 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 अचम्मै
साग
अझ भात हाल्नु
मिठो फर्सीको साग। हजुर
भात हाल्नु।
ऊ भाइलाई के चाहिन्छ?
भतिजलाई थोरै खाना होला।
म मागिहाल्छु नि,
तपाईँले अझै खानुहुन्छ होला नि त, खाँदैछ भात होइन।
और साग मैले भयो बाउ छोरीलाई यसले पुग्छ हामीलाई भन्दै त पुग्छ मामु भन्दै
अझै माम खान्छ कि पुग्छ?
नै पुगा है। आमै खाली भइसकेछ यार, यसरी खाली राख्न पाएन नि त आँगल। मुख खाली बनाले बाबे हेर्नु त भन्छ,
अगाइ यो अब खाँदिनँ है।
अझै खान्छु भन्देऊ न। अरू साग खाउँगा, मेरो मुख खाली हो गया बाबा भन। ओए साग दे।
तरकारी त जे पनि खान्छु।
भतिजलाई खाना थोरै थोरै थप्नुपर्छ होला।
खाना हालिदियो है,
माग्छु आन्टी। म
खाना थप्नु है।
खाने बेला म लजाउँदिनँ त, म माग्छु त।
ए क्या नक्कल पार रहा है रे, मत पारना नक्कल। तू मालिक नहीं क्या, दूसरा आदमी खिला रहा है। खिलाने पिलाने वाला आदमी रखा है क्या?
भयो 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 भयो, धेरै पानी खानु भयो। पानी पानी खाएर त भुँडी भरेर हुँदैन छोरी।
मामको भात खाएपछि पानी खुवाइदिनु पर्छ
ए कुरा क्या हुआ, चाहिए है साग नहीं, साग नहीं खिलाऊंगा, मामा खिलाऊंगा, ठीक है।
होइन।
साग अच्छे लगेगा।
खाना भयो
ल
फर्सीको मुन्टा त उसले नि खान्छ होला नि, अस्मितले खाएन?
ए माया के हुन्छ
खोल्नु।
लु काका म उठ्ने है त।
हजुर ए ल ल ल।
आन्टी दाल मैले छुँदै छुइनँ ल, दाल मैले छुँदै छुइनँ ल।
हो, कारवाही पऱ्यो भने त्यसो अब।
यति राम्रो साग पाएपछि कसले दाल खान्छ हौ?
दाल उसलाई पनि त्यति पसन्द लाग्दैन रहेछ, म जस्तै रहेछ।